हामी पहिला सकारात्मक कोणबाट सोच्नुभन्दा नकारात्मक कोणबाट हरेक कुराहरू सुरुवात गर्छौँ। पहिलो कुनै पनि कुराको सुरुवात हुन थालिसकेपछि त्यसलाई पहिल्यै नकारात्मक टिका टिप्पणीबाट सुरुवात गर्छौँ, जसले गर्दाखेरि राम्रो परिणाम निकाल्न सकिन्न। त्यसकारण यहाँहरूले जुन छलफल गर्नुभएको छ, ढिलो भयो भन्ने त आइसक्यो, मैले पनि त्यही भन्ने पक्षमा थिएँ, भइसकेको हुनाले मैले त भनिनँ। तर पनि हामी यस्ता छलफलहरू, यो छलफलले अहिलेलाई मात्रै होइन, दीर्घकालीन रूपमा पनि सरकारलाई अगाडि बढाउनको निम्ति, दुई देशको सम्बन्ध अझ सुदृढ बनाउनको निम्ति र हरेक देशहरूबाट, त्यो देशबाट मात्रै होइन, चाइना, अहिले तपाईँहरू चाइनासँग जोडिएर चाइनासँग रिलेट भएर सम्बन्धित कार्यक्रम राख्नुभएको हुनाले चाइनासँग नेपालले लिनुपर्ने लाभ लिने आधारहरू तयार गर्नको निम्ति यस्ता फोरमहरू, यस्ता कार्यक्रमहरू बेला बखत आयोजना गरेर यहाँहरूले पछिलाई पनि काम लाग्ने गरी गर्नुहुनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आएका छन्, मैले धेरैतिर जान चाहन्न। अहिले विशेष गरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाइना भ्रमणमा जाँदै हुनुहुन्छ, किया भ्रमणमा जानुहुन्छ र उहाँले दुई देशबिचमा बिआरआई लगायतका अन्य विभिन्न नेपालसँग आवश्यक पर्ने कुराहरूलाई चाइनासँग प्रष्ट रूपमा राख्ने गरी सोच बनाएर अगाडि जानुभएको छ। त्यस सन्दर्भमा विज्ञहरू, विभिन्न राजनीतिक दलहरूसँग छलफल हुनु स्वाभाविकै हो। त्यो छलफल गराइलाई नै हामीले गलत ढङ्गबाट बुझ्यौँ र गलत अर्थ लाग्यौँ भने हामी फेरि पनि सही ठाउँमा पुग्न सक्दैनौँ। त्यसकारण छलफल हुनुपर्छ। त्यो छलफलले त निचोड निकाल्छ नि त, निचोड निकाल्छ, विधिमा रहेर निकाल्छ। हामीले जहिले पनि सरकार, नेपाल सरकारले, हामी नेपालीहरूले पनि नेपालको हितमा कुरो गर्ने हो। नेपालको हितमा गर्न सकिने कामहरू के के हुन सक्छन् ती कुराहरूलाई प्राथमिकरण दिनु जरुरत छ। हामी चाइना र हाम्रो तुलना गर्दाखेरि चाइनाको विकासक्रमको तुलना होस् या उहाँहरूको त्यहाँको अनुशासनको कुरो होस्, मर्यादाको कुरो होस् र हाम्रो अहिले प्रचलित रूपमा देखा परेका यी मूल्य मान्यता मर्यादालाई हेर्ने हो र विधिलाई हेर्ने हो भने हामी कति अन्तर छ भन्ने कुरा तपाईँ हामीले विश्लेषण गर्न सक्छौँ। यो अन्तरलाई हामीले जब मेटाउन सक्दैनौँ, हामीले हिजोका मूल्य मान्यतालाई आधार मानेर राष्ट्र र जनताको पक्षमा गर्ने कामहरू र गर्ने निर्णयहरूलाई ध्यानमा राखेर अगाडि बढ्न सकेनौँ। त्यस किसिमका सुझावहरू आएन भने हामीले छलफल गरेर पनि अर्थ हुन्न। त्यसकारण म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, अहिले नेपाल र चीन बिचमा हुने भ्रमणमा कहिल्यै पनि तपाईँ हामीले के सोध्नुपर्छ भने नेपालको हित हुने गरी, नेपाली जनताको हित हुने गरी, नेपाल राष्ट्रको हित हुने गरी, यहाँको धर्म संस्कृति मूल्य मान्यतालाई अप्ठ्यारो पर्ने गरी अथवा त्यसो मासिने गरी के नेपालको प्रधानमन्त्री गएर सम्झौता गर्नुहुन्छ भन्ने हामीले परिकल्पना गर्न सक्छौँ? सक्दैनौँ। त्यसकारण हामीले के हुन्छ भने हरेक कुराहरूलाई सकारात्मक कोणबाट सोचौँ, आफूले देखेका कुराहरूलाई सुझावको रूपमा राखौँ। मैले यो अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म यहाँ ऋणका कुराहरू पनि आए, नेपाल सरकारले प्रष्ट रूपमा भनेको छ हामी सकेसम्म ऋण लिने होइन, अनुदानमा काम गर्ने या आफ्नै आफ्नै साधन स्रोतलाई परिचालन गरेर यहीँ रोजगारी विकास गरेर यहीँबाट आर्थिक उपार्जन गरेर आफ्नो राष्ट्रलाई चलाउने हो। नेपाल सरकार त्यो सोचमा अगाडि बढेको कुरो पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। तर ऋण लिँदै नलिने पनि होइन, ऋण लिँदा नेपालको पक्षमा, नेपालको हितमा, नेपाली जनताको हितमा लिने हो। अहिलेसम्मका कतिपय ऋणहरू, अहिले पनि कुरो आयो, ऋणहरू लिँदाखेरि कस्तो रहेछ भने त्यो प्रक्रिया पुर्याउने अनि उहीँको शक्ति आएर काम गर्ने, त्यो गर्दाखेरि हामीले 25-30% पनि लगानी हुँदो रहेछ हामी कहाँ। त्यो लगानीको अन्त्य गर्नुपर्छ कम्तीमा पनि। त्यसले ल मान्नु 100%मा काम गर्दा केही खर्च होला, योजना बनाउँदा त्यहाँको प्राविधिक आउँदा कम्तीमा 75% त काम हुनु पऱ्यो नि हाम्रो नेपालको लागमा त्यो ऋणबाट। त्यो नहुने भएको हुनाले अहिले नेपाल सरकारले बाहिर कुनै चीनले बिआरआई सम्झौतामा योजना माग गर्यो, ऋणमा दिने भयो भनेर यो छलफल पनि होइन। तपाईँहरू क्लियर हुनुपर्छ। यो छलफल अहिलेको बहस भनेको हामीले ऋण लिएर अहिलेसम्म ऋण लिएर फाइदा भएको छ कि घाटा भएको छ, बढी लाभ लिन सकिएको छ कि सकिएको छैन, यो कुरातिर केन्द्रित भएर हामीले छलफल गरेको अवस्था हो। र हामी अहिले सरकारले प्रष्ट रूपमा बोलेको छ र भनेको पनि छ, नेपालको हितमा हुने कुनै पनि सन्धि, कुनै पनि सम्झौताहरू, कार्यक्रमको सम्झौताहरू, योजनाहरूको सम्झौताहरू पहिला पूर्व तयारी गरेर जाने र नेपालको हितमा हुने गरी सम्झौता गर्ने। त्यो अनुदानमा मिले हामी अनुदान पनि लिन्छौँ, होइन आवश्यकता अनुसार ऋण पनि लिन्छौँ। ऋण लिँदै नलिने भनेको होइन। यहाँ गलत अर्थबाट बुझेर लौ अब ऋण नलिने अनि यो अनुदान मात्रै लिने, चीनसँगको सम्बन्ध बिगार्ने, त्यस्तो पनि होइन। यहाँ हामीले प्रष्ट रूपमा पहिला बुझेर मात्रै हरेक कुराहरूलाई अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूले छलफल गरिरहँदा यी सबै विषयमा, यी चारवटा विषयमा यहाँ छलफल केन्द्रित हुन्छ भनेर भन्नुभएको थियो। कतिपय सहयोग आदान प्रदानका कुराहरू हुन्, कतिपय योजनाका कुराहरू हुन्, कतिपय दीर्घ विगतका सम्झौताहरू कार्यान्वयनका कुराहरू पनि छन्। ती सबै कुराहरूलाई हामी काम गर्दाखेरि जुन ऐनै पनि भनियो, नेपाल चीन सम्बन्ध आजको होइन, सदियौँदेखि हो। तर भौगोलिक विकटताको कारणले जति चीनले हामीसँग सम्बन्ध जोड्न चाहिरहेको छ, जति हामीले सम्बन्ध जोड्न सक्नुपर्छ भनेर भनिरहेका छौँ, यी कतिपय विकटताको कारणले नभएका अप्ठ्याराहरू पनि छन्। अब भारतसँग हामी खुला सीमामा छौँ, कुनै भौगोलिक विकटता छैन, सोझै आवत जावतको प्रबन्ध छ, जसले गर्दाखेरि अलि उता बढी जोडिएको हो कि भन्ने देखिन्छ। तर हाम्रो निम्ति दुईटै मुलुकहरू समान हुन् र यी छिमेकी भएको हुनाले दुवैसँग हामी मिलेर जानुपर्छ, सन्तुलन कायम गर्नुपर्छ। योभन्दा बाहेक अरू मुलुकहरूसँग हामी त्यही समान दूरीमा सम्बन्ध कायम गरेर जानुपर्छ। नेपाल सरकारले यी कुराहरूलाई ध्यान केन्द्रित गरेको छ। यहाँले सुझाव दिँदा त्यही किसिमले छलफलभित्र आएका कुराहरूलाई दिनुहुनेछ भन्ने पनि मलाई लाग्छ। अहिले नै मन्त्रीज्यूले अन्तिममा हाम्रा कुरा सुनेर भन्दा राम्रो हुन्थ्यो भन्नुभएको थियो। म यसमा सरी भन्छु, म एउटा कार्यक्रममै थिएँ अनि यहाँ एउटा अलिकति प्राविधिक मिस्टेक भयो, मलाई आनन्दजीले फोन गर्नुभयो। पहिला यहाँ आउने प्रमुख अतिथि अर्कै हुनुहुन्थ्यो, तपाईँहरूलाई किन लुकाउने, उहाँहरू अहिले यही भ्रमणकै विषयमा छलफल गरिरहेको हुनाले अनि मलाई बोलाउनु भयो। म कार्यक्रमबाटै आएको छु, कार्यक्रममै जाने हो। त्यस कारण चाहिँ अलिकति म पुरै समय लिएर सुन्न म यस्ता कार्यक्रममा चाहन्छु। मेरो रेकर्ड पनि छ, म गएका पहिल्यै टाइम लिएर आएका कार्यक्रमहरू म कहिल्यै छिटो हिँड्दिनँ, सबै सुनेर जाने मेरो बानी छ। तर कति लिन सक्छु कति लिन सक्दिनँ त्यो अलग कुरा हो, तर सुन्नुपर्छ भन्ने मान्यता चाहिँ छ। त्यसकारण चाहिँ म आज यसरी पुरा बस्न सकिनँ। यहाँहरूले गर्ने छलफलहरू, हाम्रा प्रबुद्ध व्यक्तित्वहरूले दिने सुझावहरू र यो छलफलभित्र आएका विषयहरूलाई राम्रोसँग समेटेर सुझाव दिने कुराहरूमा अब यो संस्थाले समयमै आजभोलिमै सुझाव दियो भने पनि केही ग्रहण गर्न योग्य रहेछ भने थप्न सकिने हुन्छ, केही वहीँ गएर छलफल गर्नुपर्ने विषय पनि हुन्छ जो अहिले सम्झौतामा नआउला, भोलिका दिनमा आउन सक्छ। त्यसकारण हामीले अहिले सकिहाल्यौँ कि भनेर सोध्न पनि पर्दैन। यसले दीर्घकालीन रूपमा हरेक गतिविधिलाई अगाडि बढाउन सक्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा प्रबुद्ध व्यक्तिहरूले दिएका सुझावहरूसहित यहाँहरूको छलफल अति राम्रो सकारात्मक हुनेछ र परिणाममुखी हुनेछ। भोलिको दिनमा नेपाल चीन सम्बन्ध कायम गर्ने सन्दर्भमा अझ सहज सरल बन्नेछ र यसले तपाईँ हाम्रो यो छलफलले उदाहरण दिन सक्नेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु र यो कार्यक्रमको सफलतासहित मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।